सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको पार्ट 4 भिडियो लिएर। यसअघिको भिडियोमा हामी यही म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 2 भनाइको अर्थ डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटको पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियो हामी अपलोड गरि नै दिएछु होइन, जसमा चाहिँ ओल्ड is गोल्डको हामी केही क्वेसनहरूलाई सोल्भ गरेका थिएँ। आजको यस पार्ट 4 भिडियोमा हामी फेरि जहाँसम्म हामी छोडेका थिए होइन क्वेसन गरेर, त्यहीँसम्म हामी फेरि स्टार्ट गर्छौँ। जस्तै हामी यो पार्ट 1 र पार्ट 2 र पार्ट 3 भिडियोमा हामी क्वेसन नम्बर 9 सम्म हामी सोल्भ गरि नै दिएछु होइन। आजको यस पार्ट 4 भिडियोमा हामी यो क्वेसन नम्बर 10, क्वेसन नम्बर 11, अब के छ नि, अब सबै क्वेसनहरू सेम उस्तै उस्तै छ होइन। अब यो तपाईँहरू प्र्याक्टिस गर्नुहोला। मैले चाहिँ 11 नम्बर क्वेसन गर्छु, किनभने यो 11 नम्बर क्वेसन चाहिँ हाम्रो स्याम्पल मोडल सेटमा देखाइएको छ। भनाइको अर्थ हाम्रो जबकि हाम्रो न्यू कोर्सहरू भइरहेछ त जुन हाम्रो स्याम्पल मोडलमा क्वेसनहरू दिन्छ त्यो चाहिँ बढी प्रोबाबिलिटी हुन्छ आउनको लागि, त्यस्तै खालको क्वेसन हामीलाई एक्जाममा पनि दिने गर्छ। त्यही भएर मैले चाहिँ एउटा 11 नम्बर क्वेसन गरिदिरहेको छु। अनि 11 नम्बर क्वेसनको अनुसार नै हाम्रो यता क्वेसनहरू दिएको छ, जस्तै क्वेसन नम्बर 15 पनि दिएको छ। त्यही भएर मैले क्वेसन नम्बर 11 र क्वेसन नम्बर 15 गरेर तपाईँहरूलाई यो यस्तो खालको हिसाबले तपाईँहरूलाई म सिकाइ नै दिन्छु। अब बाँकी यसमा जुन जति क्वेसनहरू छ त्यो तपाईँहरू मजाले गर्न सक्नुहुन्छ, किनभने यो डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटमा मात्र हामीलाई दुई तिनवटा नै फर्मुला छ, त्यो दुई तिनवटा फर्मुलाको बेसमा नै हिसाब बन्नेवाला छ। अनि त्यो म सबैको तरिका बताइ नै दिएछु। जस्तै अलि मतलब लेन्दी जस्तो लाग्छ एक्सपेक्टेसन थ्योरी, जुनमा बताइ नै दिएछु के कसरी गर्नु होला होइन। अनि बाँकी त हाम्रो त्यो इनिसियल प्रिमियम दिन्छ निकाल्नको लागि, इन्फ्लेसन प्रिमियम आइपीको भ्यालु त्यो म बताइ नै दिएछु, एभरेज कसरी निकाल्नु होला होइन, त्यस्तै नै त्यो निकालिन्छ, यस्तो छ होइन। अनि हाम्रो यदि इन्ट्रेस्ट रेट दिइरहेछ, यिल्डको भ्यालु ट्रेजरी बन्डको या सेक्युरिटिजको दिइरहेछ भने कस्तो निकाल्नु होला, यसको पनि फर्मुला छ। जस्तै इन्ट्रेस्ट रेट हामी निकाल्छौँ भने इन्ट्रेस्ट रेट हाम्रो कुनै पनि लगानीकर्ताले दुई ठाउँमा लगानी गर्छ, एउटा प्राइभेटमा र एउटा गभर्मेन्टमा। त गभर्मेन्टलाई हामी ट्रेजरी मानेका छौँ होइन, र होइन गभर्मेन्टलाई हामी ट्रेजरी मानेका छौँ, भनाइको अर्थ प्राइभेटलाई हामी के मानेका छौँ, कर्पोरेट मानेका छौँ। त्यो एउटा हाम्रो ट्रेजरी बन्डको फर्मुला बेग्लै छ, अनि अर्को चाहिँ हाम्रो कर्पोरेट बन्डको फर्मुला बेग्लै छ। ट्रेजरी बन्डमा हाम्रो डिआरपी र एलआरपी इन्क्लुड हुँदैन र हाम्रो कर्पोरेट बन्डमा त्यो हाम्रो टिआरपी होइन, भनाइको अर्थ त्यो एलआरपी र हाम्रो डिआरपी के हुन्छ त इन्क्लुड हुन्छ। भनाइको अर्थ डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम हाम्रो त्यो हाम्रो कर्पोरेटवालामा के हुन्छ त इन्क्लुड हुन्छ, बाँकी हाम्रो ट्रेजरीवालामा इन्क्लुड हुँदैन। यस्तो हामी पढेका छौँ। यही दुई तिनवटा फर्मुला छ, यही दुई तिनवटाको फर्मुलाको आधारमा हामी हिसाब पनि गरिलिएछौँ, केही छैन हिसाबहरूमा। अब जुन हाम्रो मोडल सेटमा क्वेसनहरू देखाइएको छ होइन, त्यस्तै त्यहीलाई म गरिदिरहेको छु। अनि यो गरेर हामी अब नेक्स्ट च्याप्टरलाई पढ्ने पनि गर्छौँ। किन? किनभने आफ्नो एक्जामको अब डेट आइसकेछ होइन, 30 गतेदेखि हाम्रो एक्जाम छ, त्यही भएर हामी गर्ने गर्छौँ। अनि यो फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ हाम्रो 6 गतेको पर्छ होइन, भनाइको अर्थ हाम्रो 30 गते 2 गते एक्जाम छ, त्यसपछि 4 दिनको गेप छ। अनि त्यो 4 दिनको गेप भइसकेपछि हाम्रो के हुन्छ त 6 गते हाम्रो के छ त यो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको एक्जाम छ होइन। त्यही भएर हामी अब पढ्छौँ, छिटो छिटो पढ्छौँ, किनभने सबै सकाउनु नै पर्छ। त्यही भएर अब यस्तो खालको क्वेसनहरू छ, तपाईँहरू प्र्याक्टिस गर्नु होला, सेम टु सेम त्यस्तै खालको छ। मैले चाहिँ जुन मोडल सेटमा क्वेसन हेराइएको छ त्यो क्वेसनलाई गर्दै जान्छु होइन। अनि मैले अलरेडी चाहिँ क्वेसन नम्बर 5, 6, 7, 8, 9 गरि नै दिएछु। 10 पनि हाम्रो त्यस्तै खालको छ, तपाईँहरू 10 पनि गर्न सक्नुहुन्छ, केही छैन, सबैको भ्यालुहरू गिभेन नै छ। अनि तपाईँहरूको त्यो निकाल्नु छ, इन्फ्लेसन प्रिमियम निकाल्नु छ, निकालिदिनु होला। त्यो 9 जस्तै नै 10 छ, त्यही भएर म यो बनाउँदिनँ होइन, तपाईँहरू बनाउनु होला। 11 म गरिदिरहेको छु। ल क्वेसन नम्बर 11 आज हामी गर्छौँ, क्वेसन नम्बर 11 होइन। क्वेसन नम्बर हामी 11 गर्छौँ। किन? किनभने क्वेसन नम्बर 11बाट नै हाम्रो के छ त स्याम्पल मोडल सेटमा हेराइएको छ। यो सबभन्दा पहिलामा हामी यो क्वेसनलाई बुझ्छौँ होइन। Due to recession the inflation rate expected for coming year is only 4%। यो कमिङ इयर भन्छ भने हामी के बुझ्छौँ त यो सालको हाम्रो के हो त इन्फ्लेसन होइन, इन्फ्लेसन रेट दिएको छ। यो सालको हाम्रो के दिएको छ त इन्फ्लेसन रेट दिएको छ। भनाइको अर्थ the inflation rate expected for the coming year is only 4%. However, the inflation rate in year 2 and thereafter is expected to be constant at some level above 4%. हेर्नुहोस्, यो क्वेसन पहिला हामीलाई बुझ्नुपर्छ कि यो क्वेसन चाहिँ सिम्पल छ, तर अलि चाहिँ त्यो घुमाएर दिएको छ। अनि हाम्रो मोडल सेटहरूमा त यस्तै क्वेसन हुन्छ नि त। क्वेसन चाहिँ सिम्पल हुन्छ, तर चाहिँ केही कुराहरू घुमाएर दिन्छ, जुन हामी सिधा सिधी पढेको हुन्छौँ भने त्यहाँ हामी मिस्टेक गर्ने सम्भावना बढी हुन्छ। तर हामी यदि डिपली तरिकाले पढेका हुन्छौँ भने त्यहाँ पनि मिस्टेक हुने सम्भावना हुँदैन। त्यही भएर यो क्वेसनलाई पहिला हामी डिपली तरिकाले बुझ्न कोसिस गर्छौँ। हेर्नुहोस्, यो क्वेसनमा पहिला के भनिरहेछ? The inflation rate expected for the coming year is only 4%. यो इयरमा इन्फ्लेसन रेट हाम्रो कति दिइरहेछ? 4%। अनि however, the inflation rate in year 2, त्यसपछि इन्फ्लेसन रेट जुन हुन्छ इयर टूको इन्फ्लेसन अनि एन्ड र there after, त्यसपछि is expected to be constant at some level above 4%. 2 year पछि एउटा त हाम्रो 2 इयरको इन्फ्लेसन रेट दिएको छैन, तर जति हाम्रो 2 इयरको इन्फ्लेसन रेट हुन्छ नि, त्यसपछि जुन पनि इयर होस्, त्यो इयर 3 होस्, इयर 4 होस्, इयर 5 होस्, होइन, त्यो सबैमा हाम्रो कन्सटेन्ट भ्यालु नै हुन्छ। 4%भन्दा माथि, हाम्रो इयर वानमा 4% छ, त्योभन्दा माथि नै हुन्छ के यहाँ, त्यो भन्न खोजिरहेछ। अनि त्यसपछि के भनिदियो? Assume that the real risk free rate दिइ नै सकेको छ, यसमा त केही प्रब्लम हुँदैन, होइन? केएसटीको भ्यालु नै लेखेर दिइरहेछ, त्यो तपाईँहरू मजाले गर्न सक्नुहुन्छ, होइन? For all maturity and that the expectation theory fully explain the yield curve, so there are no maturity risk premium. ल, हाम्रो मेच्युरिटी रिस्क प्रिमियम पनि दिएन, नो भनिदियो, भनाइको त जिरो दियो, होइन? अनि if 3 year treasury bond yield 3%, 3 year treasury बन्डको rate, त्यो इन्ट्रेस्ट रेट, यिल्ड भनेको इन्ट्रेस्ट रेट नै हो, 3 percentage point more than one year bond, one year बन्डको जति हाम्रो इन्ट्रेस्ट हुन्छ नि, त्यो चाहिँ हाम्रो 3%ले बढी छ। कसको त? 3 इयरको ट्रेजरी बन्ड के छ त? बढी छ, यो भनिरहेछ। अनि भनिरहेछ, what inflation rate is expected after year one? अब जुन हाम्रो चाहिँ इयर वानको इन्फ्लेसन रेट दिएको छ 4%, अब इयर वानको त दियो, अब इयर वानभन्दा आफ्टर भनाइको अर्थ year 2, year 3, year 4, अब यसको रेट कति त? अनि यहाँ भनी पनि दिएछ, इयर टू, होइन, र there after हाम्रो कन्सटेन्ट छ, जुन हुन्छ त्यही नै हुन्छ। भनाइको अर्थमा गिभेनबाट बुझाउने गर्छु तपाईँहरूलाई। जस्तै हामी यहाँ गरिदिन्छौँ के त? सल्युसन, होइन? अनि हामी यहाँ के गर्छौँ? गिभेन पहिला लिने गर्छौँ। गिभेनमा के कुराहरू भनेको छ, होइन? पहिला हामी यहाँ लेखिदिन्छौँ inflation rate in year one पनि लेख्न सक्छौँ या कमिङ इयर पनि लेख्न सक्छौँ, जे छ त्यही लेख्न सक्छौँ, या inflation rate in year one, जसले हामी I1 मान्छौँ, यो दिएको छ 4%। अनि त्यसपछि के भनिरहेछ? Inflation rate in year two या there after, के year two and thereafter, होइन? एन्ड के त? There after भनिरहेछ नि यहाँ। त्यही भनिरहेछ कि inflation rate in year two, inflation rate in year two and thereafter. अब यस्तो म सङ्केत दिन्छु कि तपाईँहरू सङ्केतमा नै बुझ्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो सङ्केत दिने गर्छु। There after भनाइको अर्थ यो हेर्नुहोस् त, यो वान इयरको I1 भयो, अनि इयर टू भनिरहेछ, त्यो इयर टू पनि हुनसक्छ। अनि there after त्यो काहेन हाम्रो इयर थ्री पनि होस्, बुझ्नु भइरहेछ? त्यो हाम्रो इयर थ्री पनि त हुनसक्छ नि त। हो, त्यो इयर थ्री पनि होस् या हाम्रो इयर फोर पनि होस्, I4 पनि हुनसक्छ नि त। There after जति पनि हुनसक्छ, डट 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 IN, यो जहाँसम्म हुनसक्छ के। वान इयरको दियो, यो हामीलाई थाहा छैन, यो थाहै छैन। के भनिरहेछ? कन्सटेन्ट हुन्छ, सम हुन्छ के, सेम लेभल कन्सटेन्ट हुन्छ। अनि एबभ 4%भन्दा बढी, योभन्दा बढी नै हुन्छ, कति हुन्छ थाहा छैन त हामी मानिदिन्छौँ एक्स। के मानिदिन्छौँ? एक्स। अनि हामी यहाँ लेखिदिन्छौँ लेट, ठिक छ? Let the inflation rate in year two and thereafter is के त? एक्स। हामी यस्तो गरेर लेख्न सक्छौँ। बुझ्नुभयो? बुझ्नुभयो नि यति? अब के भनिरहेको छ यहाँ? रियल रिस्क फ्री रेट अब यसपछि केही छैन, यही मलाई एउटा बुझाउनु थियो, बाँकी त सब त्यस्तै छ होइन। रियल रिस्क फ्री रेट यो त हामी पहिला जस्तै नै लेख्दै आइरहेछौँ होइन। केएसटीको भ्यालु कति दिइरहेछ? केएसटी कहाँ गयो? 2% छ होइन, 2% हामी लेखिदिन्छौँ। त्यसपछि के भनिरहेछ? Of all maturity and debt expectation theory fully explain the yield curve, so there are no maturity risk premium। ल, मेच्युरिटी रिस्क प्रिमियम दिएको छैन, म लेख्दैन, ठिक छ, म गिभनमा पनि लेख्दैन। यदि लेख्नु छ भने लेखिदिनु होला होइन, मैले सर्टकटमा लेखिदियो। MRP maturity risk premium is 0, ठिक छ। त्यसपछि के भनिरहेछ? If 3 year treasury bond, if 3 year treasury bond दिइरहेछ होइन, if 3 year हाम्रो यहाँ भनिरहेछ if 3 year treasury bond, मैले यस्तो जस्तो छ त्यस्तै लेखिदिरहेको छु, ठिक छ। If 3 year treasury bond, यसलाई सङ्केत दिनुहोस् त, आज लगानी गर्यो कति इयर त? 3 इयर। कुन बन्ड त? Treasury bond. If 3 year treasury bond, अनि के भनिरहेछ अब? इक्वल टु हाम्रो के दिएको छ त? More than 1 year bond। ल, more than 1 year bond पनि भनिरहेछ। आज लगानी गर्यो 1 इयर, कुन बन्ड त? Treasury bond. More than बढी छ, कति पर्सेन्टले त? 3%ले बढी छ यो भनिरहेछ कि। अनि मलाई एउटा यो पनि बुझाउनु थियो तपाईँहरूलाई, ठिक छ। एउटा यो पनि छ यसमा भनिरहेछन् if 3 year treasury bond, 3 year treasury bond is हाम्रो 1 इयर जुन ट्रेजरी बन्ड छ त्योभन्दा मोर देन छ कि 3%ले के छ त? मोर देन छ त। मोर देन छ भने यो बढी छ, योभन्दा यो के छ त? बढी छ। 3%ले के छ त? यो बढी छ। हामी यस्तो गरेर लेख्न सक्छौँ। अनि अब के भनिरहेको छ? What inflation rate is expected after year 1? Year 1 यो भयो, अब इयर 1 पछि आफ्टर के आउँछ? 2 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 आउँछ, जे आओस् हो त यही भ्यालु सोधिरहेको छ कति हुन्छ त। अब हामी के गर्छौँ? पहिला हामी गर्छौँ यहाँ नाउ होइन, हामी नाउ गर्छौँ। अनि अब हामी के गर्छौँ त? यो कन्डिसन दिइरहेछ त हामी यही कन्डिसनबाट त्यो निकाल्न सक्छौँ। ओके 3 अनि ट्रेजरी बन्ड, ट्रेजरी बन्ड नै छ होइन, ट्रेजरी बन्ड तपाईँले लेख्नु होला होइन। ओके 3 is equal to हामी के गरिदिन्छौँ? ओके 1 प्लस 3%। यही कन्डिसन छ क्वेसनको हो, एकर्डिङ टु क्वेसन अनुसार हाम्रो त्यही छ नि त। त्यो ओके 3को फर्मुला अब लगाइदिनुहोस्, के हुन्छ? के हुन्छ फर्मुला? के एस्ट्रिक प्लस आइपी 3 हुन्छ कि हुँदैन? हुन्छ। ट्रेजरी बन्डमा मात्र अब हाम्रो एमआरपीसम्म नै हुने गर्छ। अनि कर्पोरेट बन्डमा के भइहाल्छ? यही कुरा यसमा एमआरपी पनि हुन्छ हुन्छ नै, अनि एक्स्ट्रा दुईटा के आइहाल्छ? डिआरपी र एलआरपी आइहाल्छ। अनि ओके 1को फर्मुला पनि लेखिदिनुहोस् त यहाँ, के एस्ट्रिक अनि यहाँ आइपी 1 अनि प्लस के भइहाल्छ त? एमआरपी 1 हुन्छ। अनि 3 जस्ताको त्यस्तै सार्नु छ, बाँकी त केही गर्नु छैन नि त। केएसटीको भ्यालु कति? 2% प्लस यो आइपी 3को formula I 1 plus I 2 plus I 3 सिक्दै आएका छौँ होइन, divide by 3 plus MRP 0, किनभने एमआरपी 0 नै छ। केएसटीको भ्यालु पनि कति छ त? 2%। अनि आइपी 1 भनेको के हुन्छ? I 1 divide by I, I 1 divide by 1, त I 1 divide by 1 त्यही नै हुन्छ, 4% नै हुन्छ। ल मैले गरिदिएँ 4%। अनि यहाँ आरपी 0 नै हुन्छ अनि प्लस 3को 3 नै हुन्छ। अब यसलाई यदि हामी सोल्भ गर्छौँ भने यो 2 भयो, यो प्लस I 1को भ्यालु त छ हामीसँग, छ कि छैन? छ। I 1 4 छ कि छैन? 4 छ। प्लस I 2को भ्यालु पनि कति? एक्स। प्लस I 3को पनि भ्यालु कति? एक्स नै हुन्छ। मैले यिनी सपोर्ट गरेका छौँ होइन, I 2 I 3सम्म गयो। यदि यहाँ I 4 भएको भए हामी एक्स नै लेख्थेँ, किनभने I 2 I 3 I 4 I 5 सबैमा एक्स नै छ। तर यहाँ त लिमिटसम्म नै छ त, I 2 छ त I 2 is equal to x नै हुन्छ, I 3 is equal to x नै हुन्छ। यदि यहाँ I 4 भएको भए मैले फेरि यहाँ एक्स लेख्थेँ, I 5 भएको भए मैले फेरि यहाँ एक्स लेख्थेँ, तर 3सम्म नै छ। त I 1को भ्यालु यहाँ भयो, I 2को भ्यालु यहाँ भयो, I 3को भ्यालु यहाँ भयो होइन। अनि डिभाइड बाई 3 अनि प्लस 0को त केही भ्यालु छैन। अनि हामी जोड्छौँ भने कति हुन्छ? 4 2 6 3 9, डाइरेक्ट गरिदिउँ, 9 भयो। अब यो उता गएर के गर्छ? माइनस गर्छ नि, हो त माइनस गर्छ भने यो 4 अनि प्लस यो एक्स एक्स कतिवटा एक्स? दुईवटा x divide by 3 is equal to यो 9 इन्टु के भइहाल्छ? 9 माइनस 2 भइहाल्छ। प्लस छ भने उता गएर के गर्छ? माइनस। अब यो हाम्रो हुन्छ भने 4 plus 2 x equal to यो 7 अनि यो थ्रीको थ्री जस्ताको त्यस्तै नै हुन्छ। अनि यो गएर उता मल्टिप्लाई गर्छ त 4 plus 2 x equal to 7 into 3। त यो भनेको 4 plus 2 x equal to कति? 21, होइन? अब यहाँ हेर्नुहोस् त, यो 2 एक्स इक्वल टु 21 माइनस 4, त यो 2 एक्स इक्वल टु 21बाट 4 जान्छ भने कति? 17 हुन्छ। 17 अनि एक्स इक्वल टु 17 बाई 2 हामी गरिदियो भने कति हुन्छ? 8 दुना 16, 8.5% हुने गर्छ। यहाँ लेखिदिनु होला। अब के त? Therefore inflation rate in year, होइन, यहाँ के भनिरहेको छ क्वेसनमा? Inflation rate is expected after year 1 is equal to 8.5% लेखिदिनु होला। यस्तै क्वेसन हाम्रो दिन्छ कि हेर्नुहोस् कति सिम्पल छ 10 मार्क्समा, तर अलि हिसाब चाहिँ के गरेको छ त? झुकाइएको छ। अनि यही क्वेसन हाम्रो कहाँ छ त? मोडल सेटमा देखाइएको छ। त्यही भएर मैले चाहिँ यो क्वेसनलाई सोल्भ गर्यो। अब हेर्नुहोस् त, यस्तै खालको क्वेसन हाम्रो यहाँ पनि छ। ल, यहाँ पनि आयो। यस्तै खालको क्वेसन हाम्रो यहाँ पनि छ 15 नम्बर क्वेसनमा, होइन? 15 नम्बर क्वेसन एकचोटि हेर्नुहोस् त। मैले सर्टकटमा यहाँ गरेँ, होइन? मैले सर्टकटमा यहाँ गरिदिइरहेको छु 15 नम्बर क्वेसन, ठिक छ? यहाँ 15 नम्बर मैले लेखेँ क्वेसन। यहाँ हेर्नुहोस् त के भनिरहेछ। ड्यु टु, होइन, recession the inflation rate expected for coming year, यही नै भनिरहेछ, होइन? I one equal to कति percent? 4%। However the inflation rate in year two thereafter expected to be constant, constant नै हुन्छ। कन्सटेन्ट I two, I three, होइन, I four dot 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 हामी आइएन मानिदिन्छौँ। कति त? एक्स मानिदिन्छौँ। यही कन्डिसन छ। त्यसपछि के भनिरहेछ अब, होइन? अनि एबभ छ, त्यहीभन्दा फोरभन्दा माथि माथि नै हुन्छ। अनि केएसटीको भ्यालु कति दिएछ यहाँ? 2.5% दिएको छ। अनि यहाँ भनिरहेछ, यहाँ दियो, होइन? अनि फेरि त्यस्तै छ, 3 year treasury bond yield 2 percent point above 1 year bond। ल, यस्तै नै छ कि ओके थ्रीको जुन भ्यालु छ त्यो चाहिँ ओके वानभन्दा 2 पर्सेन्टले बढी छ। त्यो ओके थ्रीको हामी फर्मुला लगाइदिन्छौँ भने कस्तो हुन्छ त? K asterisk plus IP three plus MRP त यहाँ दिएकै छैन, त्यो नलेखे पनि केही प्रब्लम हुँदैन। अनि यो ओके वानको फर्मुला के भइहाल्छ? के एस्ट्रिक प्लस I one नै हुन्छ। आइपी वान लेख्नुहोस् या I one लेख्नुहोस्, वानमा केही फरक पर्दैन। अनि हाम्रो के भइहाल्छ? एमआरपी अनि प्लस टूको टू जस्ताको त्यस्तै। यो केएसटीको भ्यालु कति? 2.5 प्लस आइपी थ्रीको भ्यालु थाहा छैन, I one plus I two plus I three divide by three अनि प्लस एमआरपीको भ्यालु जिरो, केएसटीको भ्यालु 2.5 प्लस I वानको भ्यालु त्यही नै हुन्छ 4% प्लस एमआरपीको भ्यालु थाहा छैन प्लस यो टू हुन्छ। अनि यो अब गर्छौँ भने 2.5 प्लस यो I वानको भ्यालु कति हुन्छ? 4% प्लस यहाँ x plus x divide by three हुन्छ is equal to यो हामी गरिदिन्छौँ भने 4 2 6 2 8.5 हुन्छ। अब यो उता गएर माइनस गर्छ, होइन? अनि यो 4 प्लस टु एक्स भइहाल्छ डिभाइड बाई थ्री। अनि यो उता गएर 8.5 माइनस 2.5 भइहाल्छ। अब यो 4 plus two x equal to यो म गएर उता गुणा गराइदिइरहेको छु। यो 8.5बाट 2.5 जान्छ भने कति? 6 हुन्छ। अनि यो गुणा थ्री भइहाल्छ। त 4 plus two x equal to यो मैले उता गुणा गराइदिएछु कि थ्री गएर उता के गर्यो? गुणा गरायो। त छ त्रिका 18। त यो हाम्रो two x is equal to 18 minus 4, त टु एक्स इक्वल टु कति हुन्छ? 14। अनि एक्स इक्वल टु कति? 14 बाई टू भनाइको अर्थ 7%, that is your answer, होइन? यस्तै त छ। अनि लास्टमा हामी लेखिदिन्छौँ, जुन दिएको छ त्यो हामी गएर लेखिदिन्छौँ। यहाँ पनि त्यही लेख्नु होला, यहाँ पनि त्यही लेख्नु होला। के लेख्नु होला त? The inflation rate, होइन, the inflation rate, होइन, the inflation rate is expected, होइन, एक्सपेक्टेड आफ्टर इयर, होइन, expected after year one is कति पर्सेन्ट? 7% एन्सर। यस्तो गरेर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो, होइन? यस्तै खालको प्याटर्न हाम्रो क्वेसनमा दिएको छ, होइन? मोडल सेटमा पनि हेराइएको छ, स्याम्पल मोडल सेटमा।
त्यो तपाईँहरू गर्न सक्नुहुन्छ। अब मैले चाहिँ के गर्न सक्छु, यहाँ मैले हेरिरहेको छु कि तपाईँसँग कुन कुन हिसाबहरू बन्दैन। जस्तै मैले चाहिँ 5 गरेछौँ, 6 गरेछौँ, 7 पनि गरेछौँ, 8 पनि गरेछौँ, 9 पनि गरेछौँ, होइन, र 11 पनि गरिदियो, 15 पनि गरिदियो। बाँकी अब हाम्रो 10 नम्बर क्वेसन छ, होइन। 10 नम्बरमा के छ त? The real risk free rate of interest आ, होइन, यो आर भनाइको अर्थ यहाँ रियल रिस्क फ्री रेट भनाइको अर्थ केएसटीको भ्यालु दियो, केएसटीको भ्यालु दियो, and it's expected to remain constant over time. Inflation is expected to be 2% per year next 2 year, 3 इयरसम्म, होइन। इन्फ्लेसन रेट हामीलाई दियो के नेक्स्ट 3 इयर्ससम्म, यहाँ भनिरहेछ ओभर टाइम भन्यो। Inflation is expected to be 2% per year, 1 इयरको 2% छ for the next 3 year, next 3 इयरसम्म 2% नै हुन्छ। अनि 4% per year for the next 5 year, अनि 5 इयरसम्म 4% हुन्छ। The maturity risk premium हाम्रो दियो 0.1, 1 minus T minus 1 गरेर दियो, होइन। अनि डिफल्ट रिस्क प्रिमियम पनि दियो भनिरहेछ निकाल्नको लागि। What is the average expected inflation rate over the next 4 year बन्दैन त? बनिहाल्छ, तपाईँहरूसँग बनिहाल्छ कि बनिहाल्छ। यस्तै क्वेसन हामी 9 नम्बर क्वेसन जुन गरेछौँ त्यही त गर्नु छ। इन्फ्लेसन प्रिमियम 4 निकाल्नु छ त I1 plus I2 plus I3 plus I4 divided 4 गर्नुहोस्, जोड घटाउ गर्नुहोस्, डिभाइड गर्नुहोस्, भयो, होइन। त्यसपछि what is the yield on 4 year treasury bond, 4 इयरको treasury bond भनिरहेछ, त्यहाँ ट्रेजरी बन्डको फर्मुला होइन त, यो 3को त 4को गरिदिनुहोस् न, KST plus IP 4 plus MRP 4, अनि सबैको भ्यालु निकाल्नु होला, बनाउनु होला, भइ नै हाल्छ। त्यसपछि कर्पोरेट बन्डवालाको फर्मुला दियो त कर्पोरेट बन्डमा के हुन्छ, यहाँ यो फर्मुला यही नै हुन्छ, मात्र एलआरपी र डिआरपी इन्क्लुड भइहाल्छ। त यो बी नम्बर क्वेसन होइन, सी नम्बर क्वेसनमा एलआरपी भनि नै दिएछ, क्वेसनमा नै दिइसकेको छ 0.5%, र अलरेडी माथिको क्वेसनमा पनि हाम्रो छ डिआरपी अलरेडी 1.3% दिनै सकेछ। यस्तो तपाईँहरू गरेर एकदम मजाले तरिकाले बनाउन सक्नुहुन्छ। बनाउनु होला, यदि बन्दैन भने कमेन्ट गर्नु होला, म सोल्भ गरेर पठाइ नै दिन्छु, ठिक छ। अनि अब क्वेसन नम्बर 11 गर्ने दियो। अब क्वेसन नम्बर 12 हेर्नुहोस् त, क्वेसन नम्बर 12 नै क्वेसन नम्बर हाम्रो के हो त, क्वेसन नम्बर 7 हो, होइन। क्वेसन नम्बर 12 नै हाम्रो के हो त, क्वेसन नम्बर चाहिँ 7 हो, मैले गरि नै दिएछु। भनाइको अर्थ अब कुनै पनि क्वेसन यसमा छैन जुन तपाईँहरूसँग हुने खालको छैन, त्यही भएर तपाईँहरू गर्नुहोस्, होइन। अनि मोडल सेटमा जे जस्तो क्वेसनहरू हेराएको छ त्यो म गरि नै दियो, होइन, एउटा एडभान्स तरिकामा यही क्वेसन दियो। बाँकी सबै क्वेसनहरूको कन्सेप्ट या बनाउने वे या बनाउने तरिका हाम्रो सेम टु सेम नै छ, त्यो तपाईँहरू गर्नु होला, होइन। अनि ल हाम्रो यहाँ एनालाइटिकल एन्सर क्वेसन पनि दियो, होइन। त्यो एनालाइटिकल एन्सर क्वेसनमा पनि केही छैन, यो 10 मार्क्सको क्वेसनै छ जुन हाम्रो एनालाइटिकल क्वेसनमा दिएको छ, अलि त्यो एडभान्स तरिकाले दिएको छ। अनि मलाई लागिरहेको छैन कि यहाँ यसबाट एनालाइटिकल क्वेसनमा दिन सक्छ। अनि यो एनालाइटिकल क्वेसन बिबिएस थर्ड इयरको जुन तपाईँहरू भर्खर एक्जाम दिएर आउनुभयो फाइनान्सको, अनि त्यसमा दिए थियो यही क्वेसन लङ क्वेसनमा, यही क्वेसन त्यहीवाला हो कि बिबिएस थर्ड इयरको क्वेसन नै हाम्रो यहाँ दिइसकेछ लङ क्वेसनमा, त्यही भएर यो आउँदैन। अनि हाम्रो स्याम्पल मोडल क्वेसनमा पनि हेराइदिएछ 10 मार्क्समा, त्यही भएर हाम्रो 10 मार्क्समा नै आउने गर्छ। यदि हुन सक्छ, यदि 15 मार्क्समा पनि आउँछ भने के भइहाल्छ, त्यही त त्यही क्वेसनहरू त छ, मात्र ट्रान्ज्याक्सनहरू बढी गरेर दिइसकेका छ, सेम टु सेम त्यही नै छ। तपाईँहरू गर्नुहोला, बन्दैन भने फेरि कमेन्ट गर्नुहोला, म गरेर पठाउँछु, ठिक छ। अब हामी नेक्स्ट भिडियोमा यो the central bank and monetary पोलिसीको च्याप्टरलाई लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।